आज पनि हामी भोकाएर तिर्खाएर हप्ताभरि तपाईँको उपस्थितिमा रहेर फेरि तपाईँको आवाज सुन्नलाई मण्डलीमा भेला भएका छौँ। हाम्रो आश्रय खालि तपाईँ येशू हुनुहुन्छ, हाम्रो सान्त्वना खालि तपाईँ येशू हुनुहुन्छ। हामी निरन्तर प्रार्थना गरिरहन्छौँ, निरन्तर तपाईँमा आशा गरिरहन्छौँ। प्रभु, हामीमाथि तपाईँको अनुग्रहको लागि धेरै धन्यवाद। तपाईँको महिमाको उपस्थितिको अनुभव हामी गरेर बाँच्न चाहन्छौँ, सहायता गर्नुहोस्। आज तपाईँले हामीसँग बोल्न लागिरहेको वचन प्रभु, हामी हृदयको, मनको सबै ढोकाहरू खोलेर हामी स्वीकार गर्न चाहन्छौँ। बाधा दिने दुष्ट अन्धकारको शक्ति, त्यसका योजनाहरूलाई येशूको नाममा रद्द गर्दछौँ। हामीलाई आत्मामा डोर्याउनुहोस्, सामर्थ्यमा डोर्याउनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। धेरै नम्र दासहरू प्रभुले अहिले निर्माण गरिराख्नु भएको छ। प्रभुको दासहरूको सबैभन्दा मुख्य गुण चाहिँ नम्रता नै हो। प्रार्थना पनि नम्रता साथ गर्ने, वचन पनि नम्रता साथ प्रचार गर्ने, सेवा पनि नम्रता साथ गर्ने, यो चाहिँ सबैभन्दा मुख्य गुण नै हो। आमेन। र गएको हप्तामा उहाँले नम्रताका साथ वचनलाई घोषणा गरिदिनु भएको छ। अनि मैले सुनेको थिएँ विभिन्न व्यक्तिहरूलाई भेट्दाखेरि थुप्रै थुप्रै आशिषको कुराहरू, थुप्रै थुप्रै कृपाको कुराहरू, अनुग्रहको कुराहरू बगेको कुरो उहाँहरूले बताउँदै हुनुहुन्थ्यो। आज पनि परमप्रभु परमेश्वर बोल्न चाहनुहुन्छ। हाम्रो मण्डलीलाई केही कुरा प्रभुले भन्न चाहनुहुन्छ। उहाँको मुटुभित्र थुप्रै थुप्रै कुरा मेरो उन्नतिको लागि, प्रगतिको लागि, चङ्गाईको लागि, छुटकाराको लागि, अनन्तताको लागि। यद्यपि हामीलाई थाहा हुन्छ अनि हामीलाई थाहा हुँदैन, कतिपल्ट हामी अनुमान गर्न सक्छौँ, कतिपल्ट अनुमान गर्न सक्दैनौँ। हाम्रो विशेषता हो, हामी लिमिट सोच भएका मानिसहरू, लिमिट इन्फर्मेसन भएका मानिसहरू, हामी सीमितपनामा बढ्दै गरेका मानिसहरूलाई कतिपल्ट ईश्वरीय आत्मिक परमेश्वरको योजनाले भरिएका थुप्रै थुप्रै कुराहरू हामीलाई थाहा हुँदैन। कतिपल्ट हामी परमेश्वरको योजना टिभीमा देख्न सक्दैनौँ, इन्टरनेटमा देख्न सक्दैनौँ, अनि हामीले छुन सक्ने, छाम्न सक्ने, महसुस गर्न सक्ने पनि हुँदैन। कतिपल्ट हामी फिल पनि गर्न सक्दैनौँ। तर यो भन्दै गर्दाखेरि behind of all this situation, यो सबै अवस्थाको पछाडि चाहिँ परमप्रभु परमेश्वरको मुटुभित्र तपाईँको र मेरो लागि ठुलो योजना छ, ठुलो उद्देश्य नै छ। महसुस हुँदैन हामीलाई, त्यो राइट हो। फिल हुँदैन हामीलाई, त्यो पनि राइट हो। देखा छैनौँ हामीले, त्यो पनि हो, सत्य हो। देखा छैनौँ हामीले, सत्य हो। महसुस भएको छैन हामीलाई, सत्य हो। तर तथ्य हो, तथ्य चाहिँ परमप्रभु परमेश्वर शक्तिशाली हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनुहुनेछ। Our God is Emmanuel God. हाम्रो परमेश्वर चाहिँ इमानुएल परमेश्वर हुनुहुन्छ। इमानुएलको अर्थ चाहिँ परमेश्वर हामीसँग। हामी खुसी हुँदा पनि परमेश्वर हामीसँग, हामी दुखी हुँदा पनि परमेश्वर हामीसँग, हामी धनी हुँदा पनि परमेश्वर हामीसँग, हामी गरिब हुँदा पनि परमेश्वर हामीसँग, हामी एक्लो हुँदा पनि परमप्रभु परमेश्वर हामीसँग। जति नै सुकै दुःखको दिन भए पनि बितेर जान्छ, जतिसुकै खुसीको दिन भए पनि बितेर जान्छ, जतिसुकै आया आथा दुख्यो प्रभु कहिले निको होला भनेर बस्ने दिन पनि बितेर जान्छ। खुसी साथ उफ्रिँदै सबै कुरा मेरो हातमा छ वाउ भने पनि बितेर जान्छ। सबै दिनहरू बितेर जान्छन्, जान्छ, परिस्थिति बितेर जान्छ, तर परमेश्वरको फेभर, उहाँको कृपा, उहाँको अनुग्रह, उहाँको दया, उहाँको योजना, उहाँको अनन्तता कहिले बितेर, टलेर, खिया लाएर, फोहोर भएर, पुरानो भएर जाँदैन। अनि यस्तो कुरा चाहिँ न हस्पिटलबाट प्रचार हुन्छ, न न्युज पेपरबाट प्रचार हुन्छ, न साइकोलोजीको किताबबाट प्रचार हुन्छ। संसारको कुनै पनि काउन्सिलिङ भन्दा, संसारको कुनै पनि शक्तिभन्दा महान शक्ति त परमेश्वरको वचन नै हो, परमेश्वरको आवाज नै हो। डक्टर्स, पाइलट्स, इन्जिनियर्सहरू संसार उत्पत्ति हुनुभन्दा अगाडि पनि उहाँको वर्ड्सबाट, जसरी उहाँले वर्ड्स रिलिज गर्नुभयो, परमेश्वरको वचन रिलिज भयो, रुख भयो, वनस्पति भयो, संसार नै भएको छ। अनि आज परमप्रभु परमेश्वर एउटा धुलोको कण जस्तो लाइफलाई कसरी बेस्ट जीवन, धुलोको कणमा टाँसिएको जीवनलाई अब कसरी डिभाइन आनन्दमा गाँसिएको जीवनमा परिवर्तन गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा परमेश्वरको वचनबाट म सुनाउन चाहन्छु। तपाईँहरू रिसिभ गर्नलाई तयार हुनुहुन्छ? म परमेश्वरको वचनबाट बिउ छर्न चाहन्छु। तपाईँ आफ्नो जमिन तयार गरेर त्यो बिउलाई आफ्नो जीवनमा रोप्न चाहनुहुन्छ? चाहनुहुन्छ? आमेन। प्रभुको बिउलाई हामी रोप्छौँ, प्रभुले बढाउनुहुन्छ, हुर्काउनुहुन्छ। नसोचेको, विचार नगरेको, कल्पना पनि नगरेको असीमित आशिष प्रभुले दिन चाहनुहुन्छ। आमेन। एकजना व्यक्ति यहाँ हुनुहुन्छ जसको नाम के हो? के हो? के भन्नुहोस् त? के हो रे भन्नु त? ल मसँगै भन्नुहोस् है, मपीबोशेत, मपीबोशेत। फेरि घरमा गएर खोइ मकै जस्तो भन्नुभएको थियो, मकैको बारेमा वचन सुन्या सुन्या जस्तो लाग्थ्यो, कसै कतिजनाले मसी मसी भनिराख्नु भएको थियो जस्तो लाग्ला। मपीबोशेत भन्नुहोस् त, मपीबोशेत, मपीबोशेत। यताबाट भन्नुहोस् त, मपीबोशेत। ल चर्को स्वरले यताबाट। हो, कहिले हामीलाई नाम कण्ठ गर्नु कस्तो गाह्रो हुन्छ है। मपीबोशेत। ल हस्, पुग्छ, धन्यवाद। दोस्रो शमूएलको पुस्तक 9 अध्यायको 1 पदले यसरी भन्दछ, दाउदले सोधे, के साउलका घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु? अब म बताउन चाहन्छु यहाँ भित्रको इतिहासको बारेमा। दाउद यिशैको छोरा गोठालोको काम गर्दै गर्दा परमप्रभुको उपस्थितिबाट परमेश्वरको दास अथवा राजा हुनको लागि जङ्गलबाट बोलाइएको केटा नै हो। यही दाउद जसले गोलियत नदेखेर गोलियत पछिको राज्य र गोलियत पछिको परमेश्वरको प्रशासन, परमेश्वरको कृपा देखेर गोलियतलाई पवित्र आत्मा, परमेश्वरको शक्तिमा, वचनमा लडाउने व्यक्ति पनि यही दाउद नै हो। दाउदलाई परमेश्वरले राजा नियुक्त गर्नुभएको छ। भन्नुहोस् त, दाउदलाई परमेश्वरले राजाको रूपमा नियुक्त गर्नुभएको छ। यही दाउद जसले धेरै भजनहरू लेखेका छन्, धेरै भजनहरू गाएका छन्। यही दाउद जसले परमप्रभुको भवनको लागि पनि धेरै सम्पत्तिहरू बटुलेर जोगाएर राखेका छन्। यही दाउद जसले ठुलो आराधनाको टिमलाई लिड पनि गरेका छन्। तर दाउदको जीवनमा गोलियतलाई मार्नु साह्रै सजिलो भयो, तर साउलको जीवनबाट साउलसँग सङ्घर्ष गर्न धेरै गाह्रो भयो। हामीलाई पनि त्यस्तै हुन्छ। कहिलेकाहीँ हाम्रो शक्ति र बलले गोलियत एकैचोटि मर्छ, तर हाम्रो जीवनमा धेरै साउलहरू हुन्छन् जसलाई मार्न पनि नमिल्ने, जसलाई गाली पनि गर्न नमिल्ने, सधैँभरि जीवन जिइराख्नु पर्ने। दाउद पनि राजा, साउल पनि राजा, दुवैजना राजा। तर दाउदलाई परमेश्वरले राजा अभिषेक गरे तापनि साउल धेरै घमण्डी भएको कारणले, धेरै शारीरिक, सांसारिक, अनात्मिक कुराहरू मन पराउने व्यक्ति भएको कारणले साउलले 40 वर्षसम्म इजरायलमा राजा भएर सेवा गरेको छ। 2 वर्ष चाहिँ परमेश्वरको इच्छा अनुसार 38 वर्ष, 38 इयर्स चाहिँ आफ्नो शारीरिक, सांसारिक इच्छा खुबीद्वारा राज्य गरेको छ। अनि दाउदलाई धेरै गाह्रो साउलसँग जीवन जिउँदाखेरि। अनि दाउदले चाहिँ साउललाई हेर्ने नजर साह्रै फरक थियो। दाउदले राजा साउललाई जहिले पनि सम्मान गर्नुहुन्थ्यो, उहाँलाई आदर गर्नुहुन्थ्यो, उहाँको कुरा सुनिदिनुहुन्थ्यो, उहाँको निम्ति गानाहरू गाइदिनुहुन्थ्यो, उहाँलाई सेवा गर्नुहुन्थ्यो, उहाँको अगाडि नम्र भएर, धेरै नम्र भएर, हुन्छ, हस्, तपाईँ प्रभु, तपाईँ राजा, तपाईँ मालिक, तपाईँको दास म नै हुँ, तपाईँले जे भन्नुभयो पनि म गर्छु, म तपाईँको सेवक हो भनेर दाउद यसरी सधैँभरि आज्ञाकारी भइरहनुहुन्थ्यो। साउलको लागि एक शब्द पनि दाउदले कहिले पनि बोल्नु भएन। सधैँभरि दाउदले साउलमाथि गरेको आदर देखेर अरू मान्छेहरू पनि छक्क पर्थ्यो, कसरी यस्तो हुन्छ? दाउद त लाखै लाख, साउल त हजारै हजार। यति धेरै आदर पाएको दाउदले साउल यस्तो घमण्डी, पाखण्डी, अनात्मिक मान्छेको अगाडि पनि किन हजुर हजुर भनेर जीवन जिउने, एकचोटिमा तरवारले हानेर मारिदिनु भन्ने मान्छेहरूको सल्लाह सुने तापनि दाउद होइन, परमेश्वरको दास नै हो, प्रभुको अभिषिक्त जन नै हो। प्रभुको अभिषिक्त जनको बारेमा म एक शब्द नभन्ने। यति ठुलो मन भएको व्यक्ति चाहिँ राजा दाउद नै हुनुहुन्छ। सजिलो छ र आफूलाई खेदो गर्नेको निम्ति, होइन, आफूलाई निराश बनाउने व्यक्तिको निम्ति, सधैँ मार्न चाहने व्यक्तिको निम्ति असल सोच्नु सजिलो छ र? सजिलो छ र? तर दाउदभित्र भएको पवित्र आत्माले सजिलो बनाइदिनु भयो। दाउदभित्र भएको परमेश्वरको वचनले सजिलो बनाइदिनु भयो। हाम्रो शारीरिक, सांसारिक, अनात्मिक कुराद्वारा हामी अरूलाई क्षमा दिन सक्दैन, तर परमेश्वरको पवित्र आत्मा हामीमा आउनुभयो भने हाम्रो जीवनबाट क्षमाको नदी बग्न सुरु गर्छ, अनि कृपाको नदी बग्न सुरु गर्छ, अनि छुटकाराको नदी बग्न सुरु गर्छ, अनि मायाको नदी बग्न सुरु गर्छ। आमेन। तपाईँहरू पनि कृपाको, आनन्दको, छुटकाराको, चङ्गाईको नदी बगाउन चाहनुहुन्छ? त्यसो हो भने प्रार्थना, परमेश्वरको वचन र प्रभुको उपस्थितिको खाँचो छ। आमेन, आमेन। दाउदको नियत चाहिँ त्यस्तो, तर साउल चाहिँ जतिखेर पनि दाउदलाई मार्न खोज्ने व्यक्ति नै हो। कतिचोटि दाउदलाई मार्न खोजेको साउल राजाले दाउद राजालाई। तर दाउद राजा भागेर कुदेर शमूएल अगमवक्ताकोमा गएर, गुरुबा मलाई दाउद राजाले मार्न खोज्नुभयो। आमेन। कहाँ आमेन? दाउदको कुरा गर्दैछु। साउल राजाले मार्न खोज्नुभयो, म त तपाईँसँग प्रार्थना गर्न आएको, अनि मेरो लागि प्रार्थना गरिदिनुहोस् न, अनि मेरो लागि सल्लाह दिनुहोस् न, अनि मलाई तपाईँले सम्हालिदिनुहोस् न, अनि म त उहाँसँग कसरी कुरा गर्ने मलाई त्यो पनि थाहा छैन भनेर दाउद चाहिँ आफ्नो गुरुबा, आत्मिक मेन्टरकोमा गइरहेको छ। आमेन। कहिलेकाहीँ हामीलाई हाम्रो अगुवाहरूले गाली गर्दाखेरि हामी उग्रवादी दलको भिडमा जान्छ। थाहा छ पास्टरले यस्तो गर्यो नि, मलाई मेरो दाइले, मेरो अगुवाले यस्तो गर्यो नि। तर दाउदले त्यस्तो गरेको छैन। दाउद चाहिँ उग्रवादीकोमा गएर सल्लाह लिएको छैन। दाउद चाहिँ आफ्नो मेन्टर पवित्र आत्माले भरिएको शमूएलकोमा गएर यसरी मेरो निम्ति प्रार्थना गरिदिनु भनेर गएको छ। रिस उठ्यो, फेसबुकमा कमेन्ट लेखेको छैन। रिस उठ्यो, फेसबुकमा स्ट्याटस लेखेको छैन, ट्विटरमा ट्विट गरेको छैन, रास्ता काट्छ भनेको छैन। मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, समस्या त यस्तै हो, अब कसरी जीवन जिउने भनेर आत्मिक व्यक्तिकोमा गएको छ। चारैतिरको ढोका बन्द भएको बेलामा आत्मिक व्यक्ति र परमेश्वरबाट उत्तर आउँछ मेरो प्रियहरू। आमेन। गएको छ। दाउद त यति नै राम्रो मान्छे हो। साउलबाट आशा गर्ने केही कुरा दाउदसँग थिएन, सधैँ निन्दा तिरस्कार आदि इत्यादि मात्रै। दाउद चाहिँ साउलको ज्वाइँ पनि हो, आफ्नो छोरी पनि खोसेर लग्यो, तिमीलाई मार्छु भन्छ, अनि के हुन्छ भन्नुहोस् त, धेरै मन। तर दाउदको छोरा एकजना हुनुहुन्छ। दाउदको छोराको नाम चाहिँ के हो? जोनाथन। आमेन। हो, निन्द्रामा हुनुहुन्न तपाईँहरू। साउलको एकजना हिष्ट पुष्ट बुद्धिमानी आत्मिकी छोरा हुनुहुन्छ, उहाँको नाम के हो? जोनाथन। जोनाथन र दाउद चाहिँ साथी नै हो। जोनाथन भन्नुहोस् त, जोना भन्नुहोस् त, थन। हाम्रो यहाँ सारा म्याम हुनुहुन्छ, उहाँ त टियुमा पढ्नु भएको मान्छे नै हो। उहाँलाई नेपाली पनि राम्रो आउँछ, ग्रामर पनि राम्रो आउँछ। अनि कति कतिजना प्रियहरूलाई के अरे उच्चारण गर्न आएर नि म्यामसँग सोध्नु होला, उहाँ राम्रो टिचर पनि हो। भन्नुहोस् त, जोना थन। जोनाथन त दाउदको साथी नै हो मेरो प्रियहरू। अनि जोनाथन चाहिँ कति नै राम्रो मन भएको व्यक्ति हो, धेरै राम्रो मन भएको व्यक्ति। आफ्नो बुवा यति कठोर भए पनि बुवाको पछि लागेको छैन, परमेश्वरको पछि लागेर परमेश्वरको मानिसहरूलाई सेवा गर्ने व्यक्ति नै जोनाथन। जोनाथन र दाउदको मित्रता धेरै राम्रो छ। उनीहरू कफी पार्टनर मात्रै होइन, उनीहरू लन्च पार्टनर मात्रै होइन, उनीहरू डिनर पार्टनर मात्रै होइन, उनीहरू त स्पिरिचुअल पार्टनर हो। आमेन। सँगै बसेर वचन सुन्ने प्रियहरू हुन् तिनीहरू, सँगै बसेर वचन खाने मान्छे नै हो। अनि दाउद र जोनाथनको बिचमा एउटा करार भएको छ। करार चाहिँ के भन्दा, जोनाथन जोनाथन, अनि तिम्रा मानिसहरू चाहिँ मेरा मानिसहरू हुन्, तिमीलाई दुःख पर्दा मैले हेर्ने, तिमीलाई कष्ट हुँदा मैले हेर्ने, तिम्रो परिवारमा समस्या जहाँ पनि समस्या भयो भने जिम्मेवारी त मेरै हो, त्यो समस्यालाई कसरी हराउने हटाउने भन्ने जिम्मेवारी मेरै हो भनेर दाउदले भन्दै हुनुहुन्छ। अनि दाउदलाई पनि जोनाथनले, दाउद चिन्ता नगर्नु, मेरो बुवा यस्तो भए पनि तपाईँ राजा नै हो, तपाईँको परिवारमा जे भए पनि घटी कमी कमजोरी एक्लोपन फ्रस्ट्रेसन भए पनि तपाईँलाई म सम्हाल्छु, तपाईँलाई म माया गर्छु, तपाईँलाई म छोड्दिनँ भनेर यो प्रियहरूको बिचमा मित्रता भयो। समय बित्यो, समय बित्यो, समय बित्यो। केही समयपछि वार पर्दा, लडाइँ पर्दाखेरि जोनाथनको पनि मृत्यु भयो। भन्नुहोस् त, जोनाथन को पनि मृत्यु भयो अनि साउलको पनि मृत्यु भयो। बुझ्दै हुनुहुन्छ? यहाँसम्म बुझ्नुभयो? साउल पनि मर्यो अनि जोनाथन पनि मर्यो। त्यसपछि राजा दाउद चाहिँ शक्तिशाली राजा नै भए, शक्तिशाली राजा भए। सारा मानिसहरूले दाउदलाई भेट्न आउन थाले। दाउदले जहाँ पनि लडाइँ गर्थे जित्थे, जहाँ पनि युद्ध गर्थे परमेश्वरले विजय दिनुहुन्थ्यो। दाउदको नाउँ चारैतिर फैलिँदै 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 गयो। अनि दाउदलाई याद आयो, परमेश्वरले मलाई धन दिनुभयो, सम्पत्ति दिनुभयो, मानिसहरू दिनुभयो, राष्ट्र पनि दिनुभयो, पवित्र आत्मा पनि दिनुभयो, बुद्धि पनि दिनुभयो, ज्ञान पनि दिनुभयो, यति राम्रो सन्तान पनि दिनुभयो, धन्यवाद प्रभु भनेर यसरी प्रार्थना गर्दै गर्दाखेरि जोनाथनसँग गरेको त्यो बाचा याद आयो। मेरो साथी जोनाथनको मानिसहरूलाई मैले माया गर्छु भनेर एउटा समयमा भनेको थिएँ, अब त्यो फर्काउने बेला आएको छ। कति कति मान्छेहरू धनी, उपलब्धि, सफलता भएपछि आफू कहाँबाट आएको, कुन परिस्थितिबाट भएर आएको बिर्सिन्छ, होइन र? तर यो व्यक्तिले त बिर्सिएन, सम्झ्यो। आज हामीले पनि सम्झिन आवश्यक छ। मुक्ति पाउनुभन्दा अगाडि हाम्रो जीवन कति नै गाह्रो थियो, कति दुःख थियो, तर मुक्ति पाइसकेपछि हाम्रो जीवन कति आनन्द भयो। आमेन। त्यो हामी सम्झना गर्नुपर्छ। चर्चमा आएर हालेलुया, आमेन, जय मसीह भनेर कुर्ची मात्रै तातो बनाएर गएर केही हुँदैन। यो कुर्ची तातो भएको छ, अब यो कुर्ची सेलाउन नदिनलाई अर्को पनि तातो मान्छे ल्याएर राख्नुपर्छ। त्यो चियानमा गएको मरेको चिसो मान्छे कुर्चीमा लिएर आएर राख्यो भने कुर्ची तातो हुँदैन, अनि फाइदा पनि छैन। अहिले तातो हुँदै प्रभु को छ, को छ मलाई देखाइदिनुहोस् न भनेर जाने बेला आएको छ। आमेन। हाम्रो मण्डली त जाने बेला आएको छ, अब जाने बेला आयो। दाउदले त्यो सोच्यो अनि दुई पदले यसरी भन्छ, साउलको घरानामा सिबा नाउँ भएको एकजना नोकर थिए, त्यसलाई दाउदले बोलाए र सोधे, के तँ सिबा होस्? अनि त्यसले जवाफ दियो, हजुरको दास म सिबा नै हुँ। त्यसपछि राजाले भने, के साउलका घरानाको कोही जीवित छ जसप्रति म परमेश्वरको दया देखाउन सक्छु? मलाई धेरै यो हप्ता मनन गर्दाखेरि छोएको कुरा चाहिँ यही हो, मेरो शारीरिक, संसारिक, मानवीय दया होइन, म स्वर्गको परमेश्वरीय ईश्वरीय दया देखाउन चाहन्छु अरे। आमेन। शारीरिक संसारिक दया होइन, त्यो ईश्वरीय दया। एकले अर्काले हेरेर भन्नुहोस् त, ईश्वरीय दया। अनि सिबाले भन्यो, सिबाले भने उत्तर दियो, हजुर जोनाथनका एकजना छोरा जीवित छन् अनि दुवै खुट्टाका लङ्गडा छन्। राजाले सोधे, उनी कहाँ छन्? अनि सिबाले जवाफ दियो, उनी लो देबारमा अमियलका छोरा माकीरमा छन्। तब राजाले मानिसहरू पठाए, लो दोबारदेखि अमियलका छोरा माकीरको घरबाट उनलाई झिकाए। छपतले भन्छ, जब जोनाथनका छोरा साउलका नाति मपीबोशेत, भन्नुहोस् त, मपीबोशेत दाउद कहाँ हाजिर भए, तब उनले घोप्टो परेर राजालाई दण्डवत गरे। दाउदले उनलाई भने, मपीबोशेत। अनि उनले जवाब दिए, हजुर म तपाईँको दास। दाउदले भने, नडराऊ, म तिमीलाई तिम्रा पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। म तिमीलाई तिम्रा बाजे साउलका सबै जग्गा जमिन फर्काइदिनेछु। तिमी मेरो टेबलमा बसेर मसँगै खानेछौ। यो वचन पढ्दै गर्दा पवित्र आत्माले धेरै कुरा देखाइदिनु भएको छ। यहाँ भएको हरेक शब्दको अर्थ छ। मपीबोशेत भन्ने यो व्यक्ति चाहिँ साउलको नाति नै हो अनि जोनाथनको छोरा हो। युद्धले सहर भरिँदै गर्दाखेरि मपीबोशेत चाहिँ कसरी बाँचेको? भागेको।
उसको धाई आमाले उसलाई बोकेर भगाउनु भयो। भाग्दाखेरि के भयो? लड्यो। लडेपछि खुट्टा भाँच्यो। अनि लोदेवार भन्ने ठाउँमा गएर राखियो। लोदेवार भनेको चाहिँ सुक्खा जमिन भएको ठाउँ नै हो, उब्जनी कम भएको ठाउँ नै हो, हरियाली नभएको ठाउँ नै हो। और भन्नुपर्दा जङ्गली मानिसहरू बस्ने जस्तो मान्छेहरू, सुकुम्बासी घर बारी नभएको मान्छेहरू बस्ने ठाउँ नै कहाँ हो? कहाँ हो? लोदेवार। लोदेवारमा लगेर राखियो। राजा दरबारमा, राजाको दरबारमा जन्मिएको व्यक्ति जसले न कहिले दुःख गरेको छ, न कहिले गरेको छ, न उसले कुविचार गरेको छ, न उसले कसैलाई ठगेको छ, पत्तैमा उसको दुईटा खुट्टा भाँचिएको छ। कहिलेकाहीँ हामी बुझ्न सक्दैन मेरो प्रियहरू, वाइ प्रभु मेरो जीवनमा नै किन यस्तो हुनु पर्या? मैले केही गल्ती नगर्दाखेरि पनि म किन यस्तो हुनु परेको, होइन र? कहिलेकाहीँ हामीले गल्ती नगर्दै केही गल्ती गरेकै छैन, तर सजाय चाहिँ भोगिरहेका हुन्छौँ। गरिब घरमा जन्मिनु त हाम्रो गल्ती होइन नि, हाम्रो बुवा नै पुर्खा नै गरिब हो। गरिब देशमा जन्मिनु हाम्रो गल्ती हो र? अशिक्षित परिवारमा जन्मिनु हाम्रो गल्ती हो र? गल्ती होइन नि। उसको पनि अवस्था त्यस्तै भएको छ। मैले के गरेको छैन तर खुट्टा भाँचियो। मैले के गरेको छैन, मैले अरूलाई दुःख पनि दिएको छैन, तर म कहाँ आएर बसेको छु? लोदेवारमा आएर बसेको छु। धेरैजना प्रियहरूको जीवन आज लोदेवार जस्तै छ। सुक्खा सुक्खा खाँदैछ तर सुक्खा, बस्दैछ तर सुक्खा, श्रीमान श्रीमती सँगै छ तर सुक्खा, अफिसमा जागिर खाँदैछ तर सुक्खा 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 सुक्खा। उसको जीवन पनि त्यस्तै भएको छ, सुक्खा सुक्खा। अनि मपीबोशेतको नामको अर्थ चाहिँ लाज शर्म हटाइएको भन्ने। उसको नामको अर्थ चाहिँ के हो? शर्म हटाइएको, लाज हटाइएको। तर कहाँ बस्दैछ? लाज लाग्ने ठाउँमा बस्दैछ। उसको नामको अर्थ त के हो? लाज हटाइएको, शर्म हटाइएको। तर खुट्टा पनि भाँच्यो। खुट्टा हुने मान्छेलाई कसले माया गर्छ र? हे लङ्गड, हे लङ्गड, तिमी लङ्गड, हिँड्न नसक्ने लङ्गड, लङ्गड, त लङ्गडलाई कसले छोरी दिन्छ? त लङ्गडलाई कसले ज्वाइँ बनाउँछ? खालि रिजेक्सन, क्रिटिसिजम मात्रै बढ्छ, होइन र? नामको अर्थ के हो? लाज हटाइएको, लाज बिनाको, तर जिन्दगी लाज लाग्ने छ। कतिजना प्रियहरू, हामी पनि त्यस्तै नै छौँ। हटाइएको तर स्टिल छ, निकालिएको तर स्टिल छ। जोनाथनको अर्थ चाहिँ के हो? परमेश्वरबाट पठाइएको। जोनाथन उसको बुवाको, मपीबोशेतको बुवाको नामको अर्थ चाहिँ के हो? परमेश्वरबाट पठाइएको। अनि उसको नामको अर्थ चाहिँ के हो? लाज हटाइएको। परमेश्वरबाट पठाइएको तर लाज हटाइएको कसरी मिल्छ? मिल्दैन। जिन्दगी डामाडोल थियो। जोनाथनको अर्थ चाहिँ गिभन बाई गड हो नि, तर उनीहरूको जिन्दगी डामाडोल थियो। केही पनि आशा थिएन मेरो प्रियहरू, केही पनि आशा गर्ने जीवन थिएन, केही आशा गर्ने जीवन थिएन। तर परमप्रभु परमेश्वरले दाउदलाई सम्झाइदिनु भयो, जोनाथनको खातिर म मपीबोशेतलाई सुक्खा ठाउँबाट आशिषको ठाउँमा, गरिबी ठाउँबाट धन सम्पत्तिको ठाउँमा म बोलाउन चाहन्छु भन्दै हुनुहुन्छ। आमेन, आमेन। दाउदले जोनाथनको खातिर मपीबोशेतलाई बोलाए जस्तै आज परमेश्वरले पनि येशू ख्रीष्टको खातिर सारा संसारको मानिसहरूलाई प्रभुको परमेश्वरले येशूको खातिर माया दिदीलाई बोलाउनु भएको छ। अब परमेश्वरले माया दिदीको खातिर, येशूको खातिर दाजुलाई बोलाउनु भएको छ। अब दाजु चाहिँ अब परमेश्वरको राज्यमा अब आउनु भएको छ। कति ह्यान्डसम हुनुहुँदो रहेछ। तपाईँको लागि धेरै प्रार्थना गरेको, प्रभुको मनमा त ठुलो प्रेम छ, एक्लो हुनुहुन्न। हेर्नुहोस् त, हामी सबैजना हजुरकै परिवार हौँ, बस्नुहोस्। परमेश्वरले येशूको खातिर अब दुःखमा परेकाहरू, कष्टमा परेकाहरू, पीडामा परेकाहरू, अभावमा परेकाहरू, जिन्दगी यस्तै हो, मेरो जिन्दगी त फक्क मेरो जिन्दगी भनेर बसेकाहरूलाई परमेश्वरले येशूको खातिर बोलाउँदै हुनुहुन्छ। जोनाथनको खातिर मपीबोशेतले आशिष पाए जस्तै येशूको खातिर तपाईँले मैले आशिष पाएका छौँ। आमेन, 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 आमेन। 7 पदले यसरी भन्छ मेरो प्रियहरू, दाउदले भने, मपीबोशेत डराएर बसिरहेको, दाउदले भने, नडराऊ, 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 म तिमीलाई तिम्रो पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। तेरो मुटुमा भएको भरपुर दया म पोख्याउन चाहन्छु। कसको खातिर? तिम्रो बुवाको खातिर। आज परमेश्वरले पनि येशूको खातिर उहाँको प्रेम हामीलाई भरपुर देखाउन चाहनुहुन्छ। उहाँको प्रेम हामीलाई हाम्रो अगाडि पोख्याउन चाहनुहुन्छ। उहाँसँग हामीप्रति प्रेम छ, उहाँले सम्झिनु भएको छ, येशूको पोख्याउन चाहनुहुन्छ। अब डराउने बेला आएको छैन। अब आज्ञाकारी भएर मपीबोशेत दाउदको घरमा गए जस्तै हामी पनि परमेश्वरको घरमा आउनु परेको छ। अनि 8 पदले भन्छ, मपीबोशेतले घोप्टो परेर दण्डवत गरी भने, म को हुँ? म को हुँ र? म को हुँ र? हजुरले म एउटा मरेको कुकुरलाई पनि ख्याल गर्नुहुन्छ। यो सुन्दाखेरि धेरै आँसु आयो। मेरो कुकुरको जस्तो जिन्दगीलाई किन म को हुँ र? म को हो र? कुकुर जस्तो जिन्दगी भएको मान्छेलाई त यति धेरै दया देखाउन चाहन्छु, यति धेरै माया, को हो र? अनि पवित्र आत्माले भन्नुहुन्छ, त त लाज शर्म हटाइएको नै हो, त त मपीबोशेत हो, तिमी त कुकुर होइन। तिम्रो नाउँको अर्थ त कुकुर होइन, तिम्रो नाउँको अर्थ त लाज हटाइएको, शर्म हटाइएको हो। आमेन। तिम्रो परिस्थितिले तिमीलाई कुकुर जस्तो बनायो होला, तिमी अहिले तिम्रो अवस्थाको कारणले तिमी कुकुर जस्तो भयो होला, तर परमेश्वरको विचारमा, परमेश्वरको निगाहमा चाहिँ जोनाथनलाई परमेश्वरले तिमी उपहार दिँदाखेरि कुकुर बनाएर दिएको होइन, लाज शर्म। आमेन। अनि के हुन्छ 9 पदले, तब दाउदले साउलको नोकर सिबालाई आफू कहाँ बोलाउने हुकुम गरे र त्यसलाई भने, म तेरा मालिकका नाति साउल र उनका घरानाका सबै सम्पत्ति दिँदैछु। तैँले तेरो छोराहरू र तेरा चाकरहरूले उनको जग्गा जमिनमा खेतीपाती गरेर त्यसको फसल तेरा मालिकको घरानालाई जुटाउनुपर्छ। भन्नुहोस् त, जुटाउनुपर्छ। अनि मपीबोशेत र तेरा मालिकका नातिले मेरो टेबलमा बसेर खानेछन्। सिबाका 15 छोरा र 20 चाकरहरू थिए। तब सिबाले राजालाई भन्यो, हजुरले हुकुम गर्नु भए बमोजिम म गर्नेछु। त्यसैले राजाका छोराहरूमध्ये एकजना भए झैँ मपीबोशेतले दाउदको टेबलमा खान लागे। मपीबोशेतको मिका नाउँ भएको एकजना सानो छोरो थियो। सिबाको घरानाका सबैजना मपीबोशेतका नोकर भए। अनि मपीबोशेत चाहिँ यरूशलेममा बस्न लागे र राजाकै टेबलमा नित्य राजासँगै उनले खाने गर्थे अनि दुवै खुट्टाका लङ्गडा थिए। अवस्था चेन्ज भएको छैन, उसको खुट्टा थिएन, अब खुट्टा आएको छैन, तर मनस्थिति चेन्ज भएको छ, लिभिङ स्टेटस चेन्ज भएको छ। आमेन।
सबै जग्गा, जमिन आदि इत्यादि, नोकर चाकर सबै सबै कुराहरू तिमीले पाउँछौ, उपभोग गर्न पाउँछौ। अब तिमीले पछाडिको सुन्ना मात्रै गर्ने काम गर्नु। 7,000, 8,000, 20,000, 1 लाख, 1 करोड, त्यो समस्याको कुरा भएन। सबै कुरा तिमीले पाउँछौ। तिम्रो नोकर चाकर सबै सबै बढ्नेछन्। तिमी धेरै शक्तिशाली हुनेछौ। तिम्रो जीवनमा तिनवटा कुराले भरिएको छ, प्रेमले, सारा सम्पत्तिले र तर अन्तिममा तिमीले बिर्सन नहुने एउटा कुरा छ, बिहानको ब्रेकफास्ट, दिउँसोको लन्च र बेलुकाको डिनर चाहिँ तिमीले मसँग खानुपर्ने हुन्छ। आज परमेश्वरले पनि तपाईँलाई र मलाई सबै कुराले भरिपूर्ण गर्नुभएको छ। हाम्रो रेस्पोन्सिबिलिटी छ। परमेश्वरले तपाईँको र मेरो बिचमा एउटा कन्डिसन हालिदिनु भएको छ। सबै कुरा परमेश्वरले हामीलाई दिनुभएको छ। भन्नुहोस् त सबैजनाले, विश्वास गर्नुहुन्छ? हामी रिजेक्टेड थियौँ, अब सेलेक्टेड भएका छौँ। हामी सुक्खा थियौँ, अब भरिएका छौँ। हामीमा आशा थिएन, अब आशा आएको छ। हामीमा छुटकारा थिएन, अब छुटकारा आएको छ। हामीलाई कसैले चिन्दैन थियो, अब चिन्न सक्ने भएका छौँ। अब हामी गरिब थियौँ, धनी भएका छौँ, शक्तिशाली भएका छौँ। तर एउटा कन्डिसन परमेश्वरले दिनुभएको छ, बिहान प्रार्थनाको ब्रेकफास्ट, वचनको लन्च, प्रार्थनाको डिनर चाहिँ परमेश्वरसँग खाने कन्डिसन हाम्रो छ। सबै कुरा परमेश्वरले दिनुभएको छ, तर अब के गर्नु परेको छ? कन्डिसन छ, शर्त छ। परमेश्वरले सबै कुरा दिनुभएको छ, अब शर्त छ। त्यो चाहिँ के हो? परमेश्वरसँग बस्ने शर्त, उहाँको टेबलमा बस्ने शर्त, उहाँसँग सङ्गति गर्ने शर्त। सबै कुरा पाइसकेपछि हामी परमेश्वरसँग बस्नै बिर्सिन्छ नि त। प्रभु मलाई राम्रो खालको मोबाइल दिनुहोस्, कम्प्युटर दिनुहोस् भनेर भन्छ, अनि प्रभुले कम्प्युटर दिएपछि हामी कम्प्युटरको हुन्छ, परमेश्वरको हुँदैन। प्रभु मलाई राम्रो श्रीमती दिनुहोस् भनिसकेपछि परमेश्वरले श्रीमती दिनुहुन्छ, अनि श्रीमतीसँग हुन्छ। प्रभु मलाई सेवकाई दिनुहोस् न, प्रभु राम्रो सेवकाई दिनुहोस् न भनेर भन्छ, अनि परमेश्वरले सेवकाई दिएपछि परमेश्वर चाहिँदैन, अब सेवकाई भए हुन्छ। सेवकाई भन्दा ठुलो, भौतिक आशिष भन्दा ठुलो, मान इज्जत सम्पत्ति भन्दा ठुलो चाहिँ परमेश्वरसँग बसेर खाने नै हो। परमेश्वरसँग बसेर परमेश्वरसँग बसेर लन्च खाने हो, परमेश्वरसँग बसेर डिनर खाने हो। आमेन, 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 आमेन। एकले अर्कालाई हेरेर भन्नुहोस् त आमेन, आमेन। अब अन्त्यमा मपीबोशेत चाहिँ टेबलमा मात्रै बसेको थिएन। कसको टेबलमा बसेको थियो थाहा छ? राजाको टेबलमा। राजाको टेबलमा। राजाको टेबलमा दाल भात तरकारी मात्रै पाक्दैन। राजाको टेबलमा भेराइटिज एन्ड भेराइटिज खानेकुरा हुन्छ, जुस हुन्छ, welcome drinks हुन्छ, फिङ्गर बल्स हुन्छ, फिङ्गर बल्स पनि हुन्छ, डेजर्ट पनि हुन्छ, जुजुधौ पनि हुन्छ, छैला हुन्छ, कचैला हुन्छ, धेरै आइटम्स हुन्छ, धेरै आइटम्स। अब हेर्नुहोस्, परमेश्वरले जोनाथनको खातिर मपीबोशेतलाई लिएर आए जस्तै परमेश्वरले आज येशूको खातिर मात्रै होइन, मिलन भाइको खातिर पवित्र आत्माले मिलन भाइको जेनेरेसन परिवर्तन गर्न चाहनुहुन्छ। आमेन, आमेन, आमेन। आमाको जेनेरेसन प्रभुले परिवर्तन गर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। जिन्दगीभरि कुकुर जस्तो सोचेर नभएर डाँडामा, सुकुम्बासी बस्तीमा कामेर लुकेर बसेको, कसैले नदेखेको, रिजेक्टेड, कम्प्लिटली मानिसको फेभर नपाएको, हजुरबा गुमाएको, बुबा आमा गुमाएको, राज्य गुमाएको, एक्लो भएको, डिप्रेसन फ्रस्ट्रेसनमा भएर कुकुरको जस्तो जीवन जिएको मानिसलाई परमप्रभुले सम्झना गर्नुहुन्छ। बाइबलमा लेखिएको छ, धुलोको कण जस्तो व्यक्तिलाई परमेश्वरले महान बनाउनुहुन्छ। परमेश्वरले खाल्टोबाट निकाल्नुहुन्छ। परमेश्वरले लत्रेका घुँडाहरूलाई बल दिन सुरु गर्नुहुन्छ। कमजोर हातहरूलाई बलियो बनाउन सुरु गर्नुहुन्छ। डिप्रेसन, एन्जाइटी, फ्रस्ट्रेसनमा पुगेकोहरूलाई आश हुन्छ। अब God is living God. अनि परमेश्वरले घमण्डी मानिसलाई इन्कार गर्नुहुन्छ। दाउदले साउलको खातिर मपीबोशेतलाई सम्झेको होइन, जोनाथनको खातिर सम्झेको। नम्र हुनुहोस्, अझै नम्र, प्रेमिलो बन्नुहोस्, अझै प्रेमिलो, मायालु बन्नुहोस्, ताकि मान्छेलाई माया गरौँ गरौँ लागोस्। मलाई किन माया नगर्ने होइन, तपाईँलाई देख्ने बित्तिकै उसलाई माया गरौँ गरौँ लागोस्, तपाईँलाई देख्ने बित्तिकै उसलाई दिउँ दिउँ लागोस्, तपाईँलाई देख्ने बित्तिकै उसलाई छौ छौ लागोस्, तपाईँलाई देख्ने बित्तिकै उसलाई के गरौँ के गरौँ लागोस्। यो चाहिँ माथिबाट आउने आशिष हो। तलबाट आउने आशिष त आन्दोलन हो। तिम्रो माया गर्नु पर्दैन, मलाई दिनु पर्दैन, मलाई नि होइन, माथिबाट, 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 माथिबाट परमप्रभु परमेश्वरले तपाईँलाई र मलाई एउटा लेभलमा पुर्याउन चाहनुहुन्छ। आउनुहोस् प्रियहरू, सबैजना मिलेर प्रभुसँग प्रार्थना गरौँ। मपीबोशेत जस्तो जिन्दगीलाई प्रभुले आशामा परिवर्तन गर्न सक्नुहुन्छ भने प्रभुले आशामा परिवर्तन गर्न सक्नुहुन्छ, छुटकारामा परिवर्तन गर्न सक्नुहुन्छ, चङ्गाईमा परिवर्तन गर्न सक्नुहुन्छ, नयाँ अभिषेकमा परिवर्तन गर्न सक्नुहुन्छ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने जीवित परमेश्वर, हामी नम्र हुँदै हाम्रो मण्डली हजुरको अगाडि आउँदछौँ। मपीबोशेत जस्तो उजाड स्थानमा बसेको जीवनलाई वचनद्वारा तपाईँले सबै प्रकारको भरिपूर्णतामा राख्नुभएको छ। प्रभु, हामी तपाईँसँग ब्रेकफास्ट, लन्च, डिनर गर्न सकौँ। बिहानीको खाना पनि, दिउँसोको खाना पनि, बेलुकाको खाना पनि सधैँ तपाईँसँग खाने, तपाईँको बाटो हेर्ने, तपाईँको उपस्थितिलाई महसुस गर्ने व्यक्ति हामी बन्न सकौँ। हाम्रो मण्डलीलाई पाइएको आशिषमा रमाउने भन्दा पनि प्रभु येशू ख्रीष्टमा रमाउनलाई सहायता गर्नुहोस्। पहिलो प्रेम नत्यागिकन येशूको भएर जिउनलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन।
यदि तपाईँहरू नयाँ हुनुहुन्छ र अझ यस्तै आशिषमय वचनहरू सुनेर हेरेर आत्मिक लाभ उठाउन चाहनुहुन्छ भने हाम्रो च्यानल रोहित ढकाल अफिसियललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।